राजाराजेन्द्रले विद्यार्थीहरूको कार्यक्रममा पुगेर सुन बालेन भाइ भन्दै तँ सम्बोधन गरेका थिए।
सुरुमा यति मात्र भिडियो हेर्दा त मलाई पनि यस्तो रिस उठेको थियो नि राजाराजेन्द्रसँग, तर जब पुरै भिडियो हेरेँ कुरो त अर्कै रहेछ त। कति सम्मान गरेका रहेछन् हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहलाई। ल हेर्नुहोस् त।
सम्मानका साथ म मेरो देशको सम्माननीय प्रधानमन्त्री आदरणीय बालेन्द्र शाहज्यूलाई पनि अनुरोध गर्छु, जनताका प्रश्नहरूबाट नभाग्नुहोस्, कमसेकम संसदमा उभिने आँट गर्नुहोस्।
त्यो तँ भने प्रसङ्ग त के रहेछ भन्दाखेरि चाहिँ त्यो यमबुद्धसँगको प्रसङ्गलाई यमबुद्धले राजाराजेन्द्रलाई दाई भन्ने कार्यक्रम गर्ने सिलसिलामा अब यमबुद्धलाई बालेनले दाई भन्ने, बालेनले फेरि बालेन्द्र शाहले होइन, ऱ्यापर बालेनले, अब त्यो भएको हुनाले त्यो नाताले ऱ्यापर बालेनलाई चाहिँ राजाराजेन्द्रले चाहिँ त्यो भाइ त्यो बेलाको चाहिँ एउटा सम्झना स्वरूप चाहिँ त्यसरी दिया रहेछन्।
मेरो भाइ यमबुद्ध, यमबुद्धको भाइ बालेन। र म सम्मानको साथ अहिलेसम्म जति भने त्यो भाइलाई भनेको सम्मानका साथ म मेरो देशको सम्माननीय प्रधानमन्त्री आदरणीय बालेन्द्र शाहज्यूलाई पनि अनुरोध गर्छु।
अनि समाचार बनाउँदा त कमसेकम चाहिँ अब त्यो यति टुक्रो मात्रै राखेर त बनाउनु भएन नि त, पुरै राखेर बनाउनु चाहिँ पर्यो होइन। जस्तै अब एउटा सेन्टेन्स मैले भने, मलाई सबभन्दा मन नपर्ने मान्छे भनेको राजेश हमाल हो भनेर जब मेरो साथीले भन्यो, मैले त्यो साथीलाई गाली गरेँ। अब यो सेन्टेन्सलाई त मलाई सबैभन्दा मन नपर्ने मान्छे राजेश हमाल हो भन्ने मात्रै काटेर सन्तोष खनाललाई मन नपर्ने मान्छे राजेश हमाल हो भनेर हल्ला फैलाइदियो भने त त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि अगाडि पछाडि प्रसङ्ग के छ भनेर बुझेर पनि त समाचार बनाउनु पर्यो, नत्र भए त पत्रकार होइन पत्रकार भइन्छ क्या।